परिषदको मिति 2082 चैत 24 गते बसेको बैठकका केही प्रमुख निर्णयहरू। एक, अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीमण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन एवं श्री ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै पासाङलामु राजमार्गको बेत्रावती धुन्छे स्याफ्रुबेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्रेश्वर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। त्यसै गरिकन राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने। त्यसै गरिकन अर्थ मन्त्रालय अन्तर्गतकै एउटा अर्को पनि एउटा निर्णय भएको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। यसको चाहिँ अझ म विस्तृतमा भन्छु। उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर, बाह्य हवाई इन्धन 5,892 किलोलिटर र एलपी ग्यास 15,22,444 सिलिन्डर बिक्री रहेको छ। हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले नेपाल सरकार केही निर्णयसहित अगाडि बढेको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% प्रतिशत छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ। नेपाल सरकार सबैजनालाई भन्न चाहन्छ कि सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा पनि बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ। धन्यवाद।